समाचार उत्पादन गर्दा र त्यसको सम्प्रेषण गर्दाखेरि चाहिँ तथ्य, सत्य, विश्वसनीयताको पर्याप्त परीक्षण गर्नुपर्छ। केही दिन अघि कोरोना जोडिएको समाचार एउटा समाचार संस्थाबाट उत्पादन गर्दाखेरि चाहिँ त्यसको अनुवाद चाहिँ सही ढङ्गले नभएको पाइयो। त्यति मात्रै होइन, त्यो समाचार संस्थाबाट गएका समाचार चाहिँ विभिन्न अनलाइन पत्रिकाहरूले चाहिँ जस्ता तस्तै दिँदाखेरि समाजमा भ्रम फैल्यो। त्यो चाहिँ कोरोना चाहिँ यो ओमिक्रोनले नै कोभिडलाई चाहिँ अन्त्य गराउन सक्छ भन्ने खालको WHO को समाचारलाई चाहिँ ट्रान्सलेसन गरेको थियो, जुन गल्ती थियो। त्यसको आधारमा चाहिँ अब विभिन्न सञ्चार माध्यमले त्यसलाई दिँदाखेरि, त्यसलाई जस्ता तस्तै दिँदाखेरि चाहिँ भ्रम फैल्यो र हामीले त्यो समाचार संस्थालाई स्पष्टीकरण पनि सोध्यौँ र छाप्ने अन्य छवटा आधा दर्जन सञ्चार संस्थालाई पनि सोध्यौँ। उहाँहरूले चाहिँ गल्ती भएको, अबदेखि त्यस्तो गल्ती नदोहोऱ्याउने भन्ने प्रतिबद्धतासहित हामीलाई पत्र पठाउनु भएको छ। प्रेस काउन्सिल चाहिँ के आग्रह गर्न चाहन्छ भने त्यस्ता खालका समाचारहरू उत्पादन गर्दा, अनुवाद गर्दाखेरि चाहिँ ठ्याक्कै मिलेको छ कि छैन त्यो हेरिदिनको लागि चाहिँ विशेष आग्रह गर्दछौँ। किनभने त्यसो नगर्दाखेरि समाजमा भ्रम फैलिन्छ। त्यही समाचार पनि कोरोना रिलेटेड त्यो समाचार पनि सञ्चार माध्यमले दिए पनि कसैले पनि पत्याउनु भएको थिएन, अविश्वसनीय थियो। त्यस कारणले यस्ता समाचार दिँदाखेरि चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर प्रेस काउन्सिल नेपाल चाहिँ सम्बद्ध सञ्चार संस्थाहरूलाई सचेत पनि गराउन चाहन्छ।